ह्युमन राइट्स इन्जोयमेन्टको अवस्था के छ भन्ने हिसाबबाट हेर्न खोजिएको हो। यसमा अझै धेरै कुराहरू चाहिँ हेर्न बाँकी नै छ। हामीलाई के महसुस भयो भन्दा अब यहाँ यो क्षेत्रमा काम गर्ने धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, कम्तीमा पनि 10 भन्दा बढी अथवा 10 को हाराहारीमा, त्यो ठ्याक्कै बेसलाइन साइन्टिफिक होइन, PLHIV भएको पालिकाहरूमा कम्तीमा आयोग पुगेर त्यहाँको स्थानीय सरकारलाई कसरी यो विषयमा काम गर्ने, नीति निर्माण प्रोग्राम गर्नको लागि झकझगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो। यस अर्थमा पनि भोलिका दिनहरूमा यहाँहरूसँग सहकार्य हुन्छ भन्ने मलाई लाग्यो। हामीले भैरवा र कैलालीमा, धनगढीमा कार्यक्रम गरिरहँदा त्यहाँ स्थानीय सरकारका प्रमुखहरू, वडाध्यक्षहरू आउनुभएको थियो। ओहो, यो त हामीलाई पनि नीति निर्माण गर्नको लागि महत्त्वपूर्ण योगदान भयो। हामी कतिपयले चाहिँ PLHIVहरूको लागि पोषणको भत्ताको व्यवस्था गर्छौँ भन्नुभयो, कतिले चाहिँ जसरी ज्येष्ठ नागरिकहरूलाई भत्ता दिइन्छ यो पनि एउटा भल्नरेबल ग्रुप हो है, उहाँहरूलाई पनि यो भत्ताको स्थानीय सरकारले व्यवस्था गर्नुपर्ने रहेछ, हामी गर्छौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसै गरी त्यो 753वटै सरकारमा पुग्न सके अथवा प्रदेश सरकारलाई पनि यो विषयमा त्यति विज्ञता रहेनछ, न नीति कार्यक्रममा उहाँहरूले यो विषयलाई पार्नु भएको देखियो, न त्यसको चाहिँ एउटा सेन्सिटिभिटी र यो समस्याको म्याग्निच्युडलाई महसुस गरेको अवस्था देखियो। यस अर्थमा पनि सबै प्रदेश सरकार सकिन्छ भने सबै स्थानीय तहसम्म पनि पुगेर एउटा इन्टिग्रेटिभ ह्युमन राइट्स एप्रोचबाट यस्ता विषयहरू PLHIV लगायत अरू अल्पसङ्ख्यक सीमान्तकृत वर्गहरूको ह्युमन राइट्सको प्रोटेक्सन गर्न राज्य कसरी काम गर्नुपर्छ भन्ने कुराहरू सेन्सिटाइज गर्न आयोगलाई मन छ, तर हामीसँग रिसोर्स छैन। त्यसैले पनि म यो फ्लोरबाट जोसँग जति रिसोर्स छ त्यसलाई सेयर गरेर यो काम आयोगले चाहिँ के भन्दा कम्तीमा पनि गभर्मेन्ट र सिभिल सोसाइटीको ब्रिजिङको काम गर्छ हैन। त्यो काम चाहिँ ब्रिजिङको काम गर्ने हुनाले पोलिसी एडभोकेसीको लागि पनि सरकारलाई चाहिँ रिकमेन्डेसन गर्ने भए हुनाले पनि यो क्षेत्रमा चाहे त्यो कानुनमा देखिएका ग्यापका कुराहरू होस्, चाहे स्वास्थ्य उपचारकोमा यो ART सेन्टरबाट प्राप्त हुने सेवा मात्र होइन कि समग्र PLHIV भएका व्यक्तिहरूको अरू स्वास्थ्य सम्बन्धी समस्या आयो भने चाहिँ झन बढी समस्या देखिँदो रहेछ कि त्यो अर्थमा चाहिँ हामीले भीम हस्पिटलमा एकजना सङ्क्रमित व्यक्ति थिएटरभित्र पसिसकेपछि पनि त्यो व्यक्ति सङ्क्रमित छ भन्ने डाक्टर साहबले थाहा पाएपछि अनि बाहिर निकालेर अन्त्य रिफर गर्नुभयो। कस्तो स्टिगमा हेर्नुहोस् त, कस्तो त्यो डिस्क्रिमिनेसनको एउटा डक्टर जसलाई कि यो रोग यो सङ्क्रमण यसरी सर्छ भन्ने कुरा प्रष्ट थाहा छ, तर मानसिकताको कुरा भनेपछि यस्तो विषयमा त्यो विषयमा हामीले भन्यौँ तत्कालै त्यहाँका साथीहरूलाई तपाईँहरूले किन आयोगमा उजुरी दिनु भएन? कहिलेकाहीँ कस्तो भन्दा प्रिभेन्टिभ भन्दा पनि यो इन्भेस्टिगेटिभ एप्रोचबाट पनि त्यसलाई चाहिँ लैजानु पर्ने अवस्था हुन्छ। त्यो कारणले पनि हामीले सचेत गरायौँ। भोलिका दिनहरू पनि यदि सरकारी निकायबाट प्रत्यक्ष रूपमा हुने डिस्क्रिमिनेसन र लाञ्छनाका विषयहरू आयोगको क्षेत्राधिकारभित्र पर्छ, त्यो आयोगमा जानकारी गराउन पनि हामी अनुरोध गर्छौँ। अर्को इन्डिभिजुअल लेभलबाट पनि गर्नु हुँदैन, तर त्यो इन्डिभिजुअल लेभलबाट भएको विषय क्राइमको विषय हो, त्यसैले त्यो पहिलो जुरिस्डिक्सन प्रहरीको भयो। प्रहरीले पनि त्यो विषय हेरेन भने फेरि पनि आयोगले हेर्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि यो डिस्क्रिमिनेसन भएका सम्पूर्ण चाहिँ कुराहरूलाई चाहिँ कानुनी तवरबाट नै ल्याएर चाहिँ दण्डित गर्नुपर्छ भन्नमा पनि खोजेको होइन। यस त यदि यसलाई ग्राभिटीलाई हेरेर दण्डनीय नै गर्नुपर्ने कुरालाई लुकाएर राख्नु पनि हुँदैन, त्यस अर्थमा पनि जानुपर्छ। सबैभन्दा बढी कुरा चाहिँ अहिले हाम्रो समाजमा रहेको माइन्डसेट जुन सङ्क्रमितप्रति भएको परिवार, समुदाय, विद्यालय, अन्य क्षेत्र, इभन राजनीतिक क्षेत्रमा पनि यो खालको हामीले विभेद भएको पायौँ। त्यसैले एउटा सङ्क्रमित व्यक्तिहरूलाई राजनीतिमा आउन प्रेरित नगरेको, टिकट दिन उत्तिकै कन्ट्रिब्युसन गर्दाखेरि पनि उसलाई टिकट नदिएको जस्ता विषय पनि हामीले हेऱ्यौँ। त्यसैले यो मिहिन रूपमा अङ्कमा भन्दा पनि अलिकति क्वालिटेटिभ रूपमा कस्तो खालका समस्याहरू भोग्नु परेको छ भन्ने कुरालाई चाहिँ हामीले भोलिका दिनहरूमा चाहिँ निराकरण गर्नुपर्ने हुन्छ। यस अर्थमा पनि हामी सबैको सहकार्य आवश्यक छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
सचिव चेसी महाशाखामा काम गर्छु राष्ट्रिय मानव अधिकार आयोग। सबैजनालाई नमस्कार।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।